दर्शकवृन्द, बाढी पहिरोमा पीडितहरूलाई राहत दिने कार्यक्रममा तेस्रो दिन आज पनि भोजराज थापाले ललितपुर 25मा यसरी राहतको सामानहरू बाँड्दै हुनुहुन्छ। बच्चाहरूको लागि कपडा बाँड्नुभयो, ब्ल्याङ्केटहरू बाँड्नुभयो र केही खाद्यान्न पनि बाँड्नुभयो। र यो कार्यक्रममा सुत्केरी महिला, अशक्त, अपाङ्गहरूलाई चाहिँ विशेष प्राथमिकता साथ उहाँहरूले यो सहयोग बाँड्नुभएको छ। यसमा कमल सरगम हुनुहुन्छ, उहाँ सञ्चारकर्मी, उहाँ पनि सहभागिता जनाउनु भएको छ र एकदमै भव्य भएको छ। आज तेस्रो दिन पनि निरन्तर भोजराज थापाले यसरी सहयोग वितरण गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँले त सक्नुहुन्न नि यो लान, कसले लान्छ यो? बुढा खै बुढा, उहाँको बुढालाई पठाइदिनु, नभए साइड लगाइदिनु कतैतिर यो सामान, उहाँले त सक्नुहुन्न। तपाईँ पुऱ्याइदिनुहुन्छ? ल, हामीले चाहिँ पहिलो यता हुन् त, हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुत्केरीहरूलाई दिँदैछौँ। आउनु न, तपाईँ पनि यहाँ उभिदिनु न। ल, यो अब तपाईँले लग्दै जानु है बाहिर, किनभने उहाँले सक्नुहुन्न। यो एउटा बोरा पनि उता साइड लगाइदिनु, ऊ त्यता लगाइदिनु साइड। हजुर, बाहिर पठाइदिनु, बाहिर बाहिर सँगसँगै जानु, उहाँसँगै आउनु आउनु आउनु। बिचरा सुत्केरी हुनुहुन्छ यस्तो बेला होइन, अब धेरै उमाउनु त भएन। यो कसले लगिदिन्छ? तपाईँले लगिदिनुहुन्छ? लगिदिनु। उहाँले पाउनु भएको है, उहाँले चाहिँ लान नसकेर उहाँलाई चाहिँ हामीले बाहिरसम्म लगिदिनुलाई भनेको छौँ। एउटा बोरा चामल छन्। ल ल जानु, अब घर जानुलाई सिधै। कति राम्रो बच्चा खै, ओहो मेरो छोरा जस्तै छ त अनि है। सेम बच्चाहरू सबै उस्तै हुन्छन् है। खै हेलो हेलो, कस्तो मेरै छोरा जस्तो यार, सेम भने मेरै छोरा जस्तो छ होइन भने सेम के। जानु जानु, बाहिर लिएर जाउँ। गइहाल्नु गइहाल्नु कि यहाँबाट स्वाट्टै गइहाल्नु त। निस्किने बाटो एउटा पुऱ्याइदिनु। यो स्वाट ए यसमा हालिदिएर दिनु त हो। ल ल ल ल ल हो, तपाईँ श्रीमान हो उहाँको? देवर हो। ल लगेर जानु है, चामल पनि लिएर जानु है। ल जानु जानु, भयो नि। हस्, खुसी हुनुहुन्छ नि? यता हेरेर भन्नु त, खुसी हुनुहुन्छ कि नै? छोरा हो कि छोरी? छोरा हो। ल
यति भएपछि सजिलो भयो नि।
धेरै सजिलो हो नि, झोला त्यही भएर त हो नि होइन र।
विनोद चौधरी आउनु।
विनोद चौधरी उहाँ चाहिँ टिबी पेसेन्ट हो, उहाँको चाहिँ केही पनि छैन।
आऊ आउनु। खै दिलकुमारी, दिलकुमारी ल तपाईँलाई
उहाँको चाहिँ सर 9 दिनको सुत्केरी हो होइन, श्रीमानले छोडेर गइसकेछ।
मलाई फोन गर्नु है, मलाई मेरो अहिले नम्बर लिएर जानु है, जसरी पनि है।
एकदम उहाँ सरसँग
ल ल यो एउटा चामल लिएर जानु।
अनि अहिले बहिनी आएको छ बिचरा लिन।
नाम?
विनोद चौधरी।
तपाईँलाई टिबी भएको छ हो? औषधि खानु भएको छ कि नै? ठिक हुन्छ नि, थाहा छ कि नै? ठिक हुन्छ, औषधि चाहिँ छाड्नु भएन है। ल यो लिएर जानु, अनि चामल एउटा लिएर जानु। दीपिका आउनु, दीपिका, तिमी दीपिका हो? ल यो लग अनि एउटा चामल लिएर जाऊ है। हस् हजुर, ए गर्भवती हुनुहुन्छ? तपाईँले नउचाल्नु, अर्को अरू कसैले एकजनाले बुवा उहाँ बहिनीको एकजना सारिदिनु त उता, गर्भवतीलाई त उचाल्न दिनु भएन।
म्याम
हजुरको नाम के हो? यता फर्किनु।
मेरो नन्द सुत्केरी, मेरो नन्द हो
यस्तो।
सुत्केरीको भाउजू सुत्केरी आउन नसकेर बच्चा पनि बिरामी।
सुत्केरी।
ए ल ल ल ल ल, हुन्छ हुन्छ, एउटा चामल लिएर जानु है। हस्, हामी चाहिँ नेपाल प्रहरीका दाईहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ।
उहाँ पनि सुत्केरी 3 महिना भयो होइन, बच्चा
नाम भनेपछि
सक्नुहुन्न रे
बच्चा गएर बच्चालाई भर्खरै हो क्या उहाँ।
ए क्युरेट भएको हो?
हजुर, बच्चा चाहिँ छैन,
ए बिचरा
मिसक्यारेज भएछ अनि अहिले चाहिँ पीडितमा
पीडित पनि हो फेरि।
हो। यो ब्ल्याङ्केट उचाल्न सक्नुहुन्छ त? अनि चामल त तपाईँले सक्नुहुन्न होला, चामल अरू कसैलाई उचाल्न भन्नु है। हुन्छ, बुवा चामल सारिदिनु त अलि पर।
उहाँलाई
उहाँको चाहिँ
तिम्रो घरमा सुत्केरी कति महिनाको?
24 घन्टा पनि भएको छैन, 24 घन्टा नि
24 घन्टा पनि भएको छैन। ल बधाई छ ल। ओहो ल जे भए पनि होइन, ल ठिक छ, झनै राम्रो, लक्ष्मीको बास भयो।
छोरी हो।
ल एउटा ब्ल्याङ्केट लिएर जानु अनि चामल लिएर जानु है, मिठो मिठो पकाएर खानु है आज है। ल नमिता पुन मगर,
उहाँको पनि सुत्केरी।
तपाईँ पनि सुत्केरी? ल ललितपुरमा त सबै सुत्केरीहरू।
हजुर, सुत्केरी कि सुत्केरीको बाबु
सुत्केरी होइन,
12 दिनको सुत्केरी हो। उहाँको त केही पनि छैन, सबै राति चाहिँ 12 बजे भागेर मात्रै बाँचेको रे।
ए
उहाँको त खोलाकै छेउमा छ, केही पनि छैन।
उहाँ सबै नउ गर्नु भागे, हामी छानेर लिएर आएको।
जानु आउनु। बर्दिया नजिक नजिक त भयो नि, माछागढ हो। ल उहाँ पनि चौधरी हो। ल्यो अब खुस होकर जायो नै।
चामल र चामल कि ब्ल्याङ्केट?
होइन होइन, एकैछिन के नाम भएकोलाई दिउँ न प्लिज पहिला, के हो र? जति हामीले नाम टिपाउँछौँ मात्रै हामीले राहत पाइन भन्ने उहाँहरूको गुनासो छ। समयमै राहत दिन पनि तपाईँहरू अब आइदिनु होला, अब त्यो समयमै आइदियो भने पाउने सम्भावना रहन्छ। र मैले चाहिँ यहाँ चाहिँ मैले के गर्दैछु भने उहाँहरू चाहिँ अहिले यहाँ कतिजना हुनुहुन्छ? कतिजना म्याम?
24 जना।
24 जना।
24जना, 24 घरका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले राहत नपाएको हिसाबले र हामीले ल्याएको राहत पनि नपुगेको हिसाबले चाहिँ मैले चाहिँ उहाँ चाहिँ अहिलेको जनप्रतिनिधि है, सपना ठकुरी जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ। उहाँलाई चाहिँ मैले 43,200 रुपैयाँ उहाँको खातामा मैले अहिले ट्रान्सफर गर्दैछु। र भोलि तपाईँले कति बजीभित्रमा गरिदिनुहुन्छ?
11 बजे।
11। भोलि 11 बजेभित्रमा सबैजना यहाँ आइपुग्नु होला है।
तपाईँहरू नै आउनु होला, उहाँलाई सम्पर्क गर्नु होला।
तपाईँहरूकै अगाडि मैले उहाँलाई पैसा राखिदिँदैछु, हेर्नु 43,200 रुपियाँ राखिदिँदैछु है। सबैले एक एक बोरा चामल पाउनुहुन्छ, समयमै आइदिनु, 11 बजे नै है। 11 बजे ठ्याक्कै तपाईँले वितरण गर्नु है।
म्याडम
बैंक त बन्द छ त फोन मैले कसरी निकाल्नु क्यास?
हजुर क्यास निकाल्नै पर्दैन नि, उसलाई त के
मोबाइल ब्याङ्किङ क्युआर गरिदियो हुन्छ।
क्युआर गरिदिने नि पसलमा त क्युआर। तपाईँको मोबाइल ब्याङ्किङ छ?
मोबाइल ब्याङ्किङ छ, त्यहाँबाट अर्को।
नभए अन्त अन्तबाट गर्नु होला होइन। भोलि 11 बजे तपाईँहरूले मजाले एक एक बोरा चामल पाउनुहुन्छ, ढुक्क हुनु। तपाईँको क्युआर दिनु, म तपाईँलाई ट्रान्सफर गरिदिन्छु 43,200 गर्दैछु।
ल ओके हुनुहुन्छ नि, उहाँलाई सम्पर्क गर्ने हो।
यो पैसा यो मैले मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि मलाई सहयोगहरू आइरहेको छ तपाईँहरूकै लागि भनेर, तपाईँहरूलाई राहत दिनु भनेर सहयोग आइरहेको छ।
ल
मैले चाहिँ त्यो पैसा मेरो लागि होइन नि त आएको होइन, तपाईँहरू जस्तैलाई दिनको लागि आएको हो नि त। अनि त्यो मैले राख्ने कुरा पनि भएन नि, हो कि होइन? अघि मैले तपाईँले देख्नुभयो के के बाँडेँ होइन, हिजो पनि मैले बच्चाहरूका लागि भनेर नयाँ कपडाहरू वितरण गरेँ, त्योभन्दा अगाडि खाना पनि खुवाइयो होइन। यो कामहरू ठाउँ ठाउँमा गरिरहेको छु, तपाईँहरूको ठाउँमा मात्रै यहाँ मात्रै गर्ने भन्ने पनि होइन, यहाँ पनि गरियो, अब अर्को ठाउँ जाने, अर्को ठाउँ पनि गर्छौँ है। हुन्छ, अहिलेलाई भने म बिदा हुन्छु। यो पैसा मैले तपाईँलाई राखिदिएँ है।
ल 11 बजे उहाँलाई सम्झिने, उहाँलाई भन्नुहोस्। अब हामीले पैसा दिइसक्यौँ, उहाँलाई भन्ने है, उहाँलाई सम्पर्क गर्नु।
ठाउँमा आउने हो त हामी।
हाम्रो कमल सरगम सर हुनुहुन्छ।
चेक गरौँ त।
थाहा छ होला, चेक गर्नु।